Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा तयारीको 100 दिनमा 5000 प्रश्नोत्तरहरू ल्याउने क्रममा यो 11औं दिन रहेको छ र 11औं दिनमा भने सङ्घ प्रदेश तथा स्थानीय तह भाग 3 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसभन्दा अगाडि सातौं दिन हिजो अर्थात् 10औं दिन र आज 11औं दिनमा यही सङ्घ प्रदेश तथा स्थानीय तहबाट विविध प्रश्नोत्तरहरू समावेश गरेको छु र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत नायब सुब्बा साथसाथै खरिदारका नयाँ तयारी कक्षाहरू, त्यस्तै शिक्षक सेवा आयोग, ब्याङ्किङ संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ के पर्दछ? सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश पर्दछ। त्यसै सुदूरपश्चिम प्रदेशको पश्चिमतर्फ के पर्दछ? सुदूरपश्चिम प्रदेशको पश्चिमतर्फ भारत पर्दछ। त्यस्तै सुदूरपश्चिम प्रदेशको उत्तरतर्फ के पर्दछ? सुदूरपश्चिम प्रदेशको उत्तरतर्फ चीन पर्दछ। त्यस्तै सुदूरपश्चिम प्रदेशको दक्षिणतर्फ के पर्दछ? भारत पर्दछ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? सुदूरपश्चिम प्रदेशमा जिल्ला सङ्ख्या 9 रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका 9 जिल्लाहरू कुन कुन हुन्? 9 जिल्लाहरूमा बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली हुन्। त्यसै क्षेत्रफलका हिसाबले सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो जिल्ला बझाङ हो र त्यस जिल्लाको क्षेत्रफल 3422 वर्ग किलोमिटर रहेको छ। त्यसै क्षेत्रफलका हिसाबले सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला बैतडी जिल्ला हो, जसको क्षेत्रफल 1519 वर्ग किलोमिटर रहेको छ। त्यसै सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ रहेको छ? कैलालीको गोदावरी रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या 26,94,783 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? सुदूरपश्चिम प्रदेशको पुरुष जनसङ्ख्या 12,72,786 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? महिला जनसङ्ख्या 14,21,997 रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? परिवार सङ्ख्या सुदूरपश्चिम प्रदेशमा 5,77,102 रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? सुदूरपश्चिम प्रदेशको मुख्य जातिहरूमा ब्राह्मण, छेत्री, ठकुरी, थारू आदि रहेका छन्। त्यसै सुदूरपश्चिम प्रदेशमा मुख्य रूपमा कुन कुन भाषाहरू बोलिन्छ? सुदूरपश्चिम प्रदेशमा बोलिने मुख्य भाषाहरूमा डोटेली, खास, थारू आदि रहेका छन्। त्यसै नेपाल सरकारले नेपाललाई कति स्थानीय तहमा विभाजन गरेको छ? 753 स्थानीय तहमा विभाजन गरेको छ। त्यसै नेपालमा कतिवटा महानगरपालिका छन्? नेपालमा कुल 6वटा महानगरपालिकाहरू रहेका छन् र नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? नेपालमा 11वटा उपमहानगरपालिका रहेका छन्। त्यस्तै नेपालमा कति नगरपालिका छन्? नगरपालिका सङ्ख्या भने 276 रहेको छ। त्यस्तै नेपालमा कति गाउँपालिका छन्? गाउँपालिका चाहिँ 460 रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका 6 महानगरपालिकाहरू कुन कुन हुन्? 6 महानगरपालिकाहरूमा काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, वीरगञ्ज र विराटनगर पर्दछन्। त्यस्तै नेपालका 11 उपमहानगरपालिका कुन कुन हुन्? नेपालका 11 उपमहानगरपालिकाहरूमा धरान, इटहरी, जितपुर, सिमरा, कलैया, जनकपुरधाम, हेटौँडा, बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज र धनगढी पर्दछन्। त्यस्तै नेपालमा सबैभन्दा धेरै जनघनत्व भएको महानगरपालिका कुन हो? सबैभन्दा धेरै जनघनत्व भएको नगरपालिका काठमाडौँ हो। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार काठमाडौँ महानगरपालिकाको जनघनत्व कति रहेको छ? काठमाडौँको जनघनत्व 17,440 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसै नेपालमा सबैभन्दा कम जनघनत्व भएको महानगरपालिका कुन हो? सबैभन्दा कम जनघनत्व भएको महानगरपालिका भरतपुर महानगरपालिका हो। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार भरतपुर महानगरपालिकाको जनघनत्व कति रहेको छ? 853 जना प्रति वर्ग किलोमिटर। त्यसै नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या कति रहेको छ? 8,62,400 रहेको छ। त्यसै नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका कुन हो? विराटनगर महानगरपालिका हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 का अनुसार विराटनगर महानगरपालिकाको जनसङ्ख्या कति रहेको छ? 2,43,927। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धिदर ऋणात्मक भएको महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका। राष्ट्रिय जनगणना 2078 का अनुसार काठमाडौँ महानगरपालिकाको वार्षिक जनसङ्ख्या वृद्धिदर कति रहेको छ? -1.18%। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धिदर सबैभन्दा धेरै भएको महानगरपालिका कुन हो? भरतपुर महानगरपालिका। राष्ट्रिय जनगणना 2078 का अनुसार भरतपुर महानगरपालिकाको वार्षिक जनसङ्ख्या वृद्धिदर कति रहेको छ? 2.64%। त्यस्तै लैङ्गिक अनुपात सबैभन्दा धेरै भएको महानगरपालिका कुन हो? वीरगञ्ज। राष्ट्रिय जनगणना 2078 अनुसार वीरगञ्ज महानगरपालिकाको लैङ्गिक अनुपात कति रहेको छ? 109.22। त्यसै लैङ्गिक अनुपात सबैभन्दा कम भएको महानगरपालिका कुन हो? पोखरा। राष्ट्रिय जनगणना 2078 अनुसार पोखरा महानगरपालिकाको लैङ्गिक अनुपात कति रहेको छ? 93.04। त्यस्तै सबैभन्दा धेरै परिवार सङ्ख्या भएको महानगरपालिका कुन हो? सबैभन्दा धेरै परिवार सङ्ख्या भएको महानगरपालिका काठमाडौँ महानगरपालिका हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको परिवार सङ्ख्या कति रहेको छ? काठमाडौँ महानगरपालिकाको परिवार सङ्ख्या 2,38,966 रहेको छ। त्यस्तै सबैभन्दा थोरै परिवार सङ्ख्या भएको महानगरपालिका कुन हो? वीरगञ्ज महानगरपालिका हो। राष्ट्रिय जनगणना 2078 अनुसार वीरगञ्ज महानगरपालिकाको परिवार सङ्ख्या कति रहेको छ? 47,114 रहेको छ। त्यस्तै परिवारको औसत आकार सबैभन्दा ठुलो भएको महानगरपालिका कुन हो? वीरगञ्ज महानगरपालिका। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार वीरगञ्ज महानगरपालिकाको परिवारको औसत आकार कति रहेको छ? वीरगञ्ज महानगरपालिकाको परिवारको औसत आकार चाहिँ 5.78 रहेको छ। परिवारको औसत आकार सबैभन्दा सानो भएको महानगरपालिका कुन हो? परिवारको औसत आकार सबैभन्दा सानो भएको महानगरपालिका काठमाडौँ हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको परिवारको औसत आकार कति रहेको छ? 3.61 रहेको छ। त्यस्तै नेपालमा सबैभन्दा धेरै जनघनत्व भएको उपमहानगरपालिका कुन हो? नेपालमा सबैभन्दा धेरै जनघनत्व भएको उपमहानगरपालिका जनकपुर धाम उपमहानगरपालिका हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार जनकपुर धाम उपमहानगरपालिकाको जनघनत्व कति रहेको छ? जनकपुर धाम उपमहानगरपालिकाको जनघनत्व 2115 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै नेपालमा सबैभन्दा कम जनघनत्व भएको उपमहानगरपालिका कुन हो? नेपालमा सबैभन्दा कम जनघनत्व भएको उपमहानगरपालिका घोराही उपमहानगरपालिका हो। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार घोराही उपमहानगरपालिकाको जनघनत्व कति रहेको छ? घोराही उपमहानगरपालिकाको जनघनत्व 384 जना प्रति वर्ग किलोमिटर रहेको छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जस अन्तर्गत लोकसेवा आयोगका शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यस्तै ब्याङ्किङतर्फका विविध कक्षाहरू, शिक्षक सेवा आयोग संस्थानहरूको तयारी कक्षा पनि सञ्चालन भइरहेका छन्। नयाँ कक्षाहरू पनि सुरु हुन लागिरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।